नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ नेपाल सरकारले नयाँ अपडेट निकालेको छ यो भन्सार सम्बन्धी। कुन कुन सामानहरू तपाईँले लिएर आउन सक्नुहुन्छ, कुन सामानमा चाहिँ के कति भन्सार लागेको छ र कस्ता सामान चाहिँ तपाईँले फ्री रूपमा लिएर आउन सक्नुहुन्छ, कस्तो सामानमा चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नु होला, किनभने अहिलेको अवस्थामा चाहिँ एयरपोर्टमा कतिपय साथीहरू समस्यामा पनि परिराख्नु भएको छ, किनभने जुन तपाईँको प्रतिबन्ध लगाएका सामानहरू पनि बोकेर आउनुभएको छ अथवा तपाईँले अरू कसैको सामानहरू पनि लिएर आउनुहुन्छ। त्यो भएको कारणले ती कुराहरू चाहिँ तपाईँले बुझेर आउनुहोला। अब यो तपाईँले फ्री रूपमा ल्याउन सक्ने भनेको तपाईँको बर बिछौना भयो, लुगाफाटा, घर गृहस्थीका सामानहरू, यी चाहिँ तपाईँले अब आफ्नो युज गरेको सामान जति पनि फ्रीमा ल्याउन सक्नुहुन्छ भनेको छ। अब यो बिरामीले ल्याएका औषधिहरू, सहाराको रूपमा प्रयोग गरिएका सामानहरू, यी चाहिँ तपाईँले फ्री रूपमा लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अरू के के सामानहरू चाहिँ फ्रीमा लिएर आउन सकिन्छ विदेशमा काम गर्न गएको नेपालीले भन्ने कुराहरू लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँले 25 ग्रामसम्म सुनका गरगहना लिएर आउन सक्नुहुन्छ भनेको छ। अब महिला हुनुहुन्छ भने तपाईँले 50 ग्रामसम्म बनाएका गरगहना लिएर आउन सक्नुहुन्छ। चाँदी चाहिँ तपाईँले 500 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। र अब यो खालका तपाईँले 1 लाखसम्मका सुन चाँदीका चाहिँ गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। अब यो बाला सिक्री यो खालका सामानलाई चाहिँ काँचो सुन गनिन्छ, यो चाहिँ तपाईँको सुन गनिँदैन भनेर त्यहाँ देखाएको छ। त्यसदेखि पछाडि अब यो सुनको बारेमा तपाईँले डिटेल्समा रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले पढ्न सक्नुहुन्छ। सुनको गहनाको हकमा महिलाले 50 ग्रामसम्म र पुरुषलाई 25 ग्रामसम्म कुनै पनि भन्सार लाग्दैन भनेको छ। र सोभन्दा बढी 200 ग्रामसम्म सुनको गहना महसुलतिर ल्याउन पाइन्छ, तर पुरुषको हकमा 225 ग्राम र महिलाको हकमा तपाईँको 250 ग्रामभन्दा बढी सुनको गहना साथमा बोकेको भए बढी भए जति तपाईँको गहना चाहिँ जफत हुन्छ भनेर यहाँ लेखेको छ। तपाईँले त्यसमा डिटेल्समा चाहिँ रिड गर्नुहोला। अब यो जस्तै बाला सिक्री जस्ता रसायन प्रयोग नगरिएका गहनालाई चाहिँ सुनको आकारमा मानिँदैन भनेको छ। अब यहाँ तपाईँले 100 ग्रामसम्म सुनका गहना साथमा ल्याउँदा प्रचलित दर बमोजिम महसुल लाग्नेछ भनेको छ। त्यसपछि तपाईँले योभन्दा बढी तपाईँले थप 100 ग्राम सुनका गरगहनाहरूमा प्रचलित दरमा थप 3% महसुल लाग्नेछ, तर सामान्य गहनाको आकार मात्र दिएर बनाएका बेरुवा, औँठी, बाला सिक्रीहरूमा चाहिँ तिनीहरूलाई चाहिँ तपाईँको रसायन प्रयोग नभएको वस्तुहरूलाई गहनाको रूपमा मान्यता दिने छैन भनेको छ। यसमा तपाईँले चेक गर्नुहोला। अब यो काँचो सुनको हकमा चाहिँ अधिकतम तपाईँले 100 ग्रामसम्म महसुलतिर ल्याउन पाइन्छ, सामान्य गहनाको आकार मात्र दिएका सामानहरू चाहिँ लिएर आउन पाइँदैन भनेको छ। काँचो सुन तपाईँले 100 ग्रामसम्म चाहिँ भन्सारतिर लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। यसको बारेमा तपाईँले डिटेल्समा रिड गर्नुहोला। अब यो विदेशबाट नेपाल आउँदा मदिरा कति ल्याउन पाइन्छ भनेको छ। त्यसमा तपाईँले 1 लिटरसम्म मदिरा चाहिँ विदेशबाट आउँदा तपाईँले लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि अब तपाईँले उपचारको लागि तपाईँ जानुभएको छ भने आफ्नो औषधिहरू पनि लिएर आउन सक्नुहुन्छ फ्री रूपमा भनेको छ। त्यो तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। अब यो तपाईँको सुनमा चाहिँ के कति भन्सार लाग्छ भनेर डिटेल्समा रिड गर्नको लागि चाहिँ तपाईँले गभर्मेन्टको साइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि अब यो तपाईँले ट्याब्लेट, ल्यापटप, डेस्क कम्प्युटरहरू चाहिँ कुनै एक मात्र तपाईँले लिएर आउन मिल्छ भनेको छ। तपाईँले घडी, क्यामेरा, भिडियो क्यामेरा एक थान चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि अब तपाईँले फ्रीमा लिएर आउने मिल्ने अरू पनि यहाँ सामानहरू देखाएको छ, चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले यिनै सामानहरू चाहिँ 2 थानभन्दा बढी लिएर आउनुभयो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ भन्सार लाग्छ भनेको छ। अब यो मोबाइलको कुरामा तपाईँले यदि श्रम स्वीकृति लिएर तपाईँ विदेश जानुभएको छ र 6 महिना काम गरी आउने नागरिकले थप एक थान मोबाइल भन्सार प्रक्रिया पुरा गर्नुपर्नेछ भनेको छ। टिभीको कुरा गर्दाखेरि अब तपाईँले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर जानुभएको छ भने जुनसुकै आकार प्रकारको टिभी लिएर आउन सक्नुहुन्छ भनेको छ। तपाईँ अब सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनुभएको छैन भने 32 इन्चसम्मको एक थान टिभी साथमा ल्याउनलाई तपाईँको भन्सार लाग्दैन भन्ने कुराहरू गरेको छ।
र यो तपाईँले जुनसुकै आकार प्रकारको टिभी ल्याउनको लागि चाहिँ 12 महिना तपाईँले काम गरेको हुनु पर्यो र श्रम स्वीकृति लिएर गएको हुनुपर्छ, सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको हुनुपर्छ भनेर छ। अब यी बच्चाको लागि यी सामानहरू तपाईँले एक एक थान लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि अब तपाईँले डक्टर हुनुहुन्छ, तपाईँ खेलाडीहरू हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिने सामानहरू एक एक थान लिएर आउन सकिन्छ भनेको छ। र तपाईँ अब गायक अथवा सङ्गीतकार हुनुहुन्छ भने यी सामानहरू पनि तपाईँले एक एक थान चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। र तपाईँले 7 किलोग्रामसम्मका खाद्य परिकारहरू पनि लिएर आउन सक्नुहुन्छ भनेको छ। र तपाईँले अब मदिरा चाहिँ 1 लिटर लिएर आउन सक्नुहुन्छ भनेको छ। 1 लिटर अथवा तपाईँले एक बोतल चाहिँ विदेशबाट आउँदाखेरि अल्कोहल लिएर आउन मिल्छ भनेको छ। त्यस्तै पछाडि यदि तपाईँ जब भारतीय सेनाबाट नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँले एकपटकको लागि 50,000 रुपियाँसम्मको प्रतिबन्धित वस्तुबाहेक निजी प्रयोगका घरेसी वस्तुमा सम्पूर्ण महसुल छुट हुनेछ भनेको छ। तपाईँ अब इन्डियन आर्मीबाट नेपाल फर्किँदै हुनुहुन्छ भने चाहिँ 50,000सम्मका सम्पूर्ण सामानहरू लिएर आउन मिल्छ प्रतिबन्धित बाहेक भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अब यो तपाईँले भन्सारतिर ल्याउन चाहनुहुन्छ भने यी सामानहरू लिएर आउन सक्नुहुन्छ। टिभी 2 थान तपाईँले लिएर आउँदै हुनुहुन्छ भने एक थानमा तपाईँको भन्सार लाग्छ भनेको छ। तपाईँले यो फ्रिज लिएर आउन सक्नुहुन्छ, यसमा भन्सार लाग्छ। वासिङ मेसिन तपाईँले लिएर आउन सक्नुहुन्छ, यसमा पनि भन्सार लाग्छ भनेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अरू अरू सामानहरू देख्न सक्नुहुन्छ, ती सामानहरूमा पनि तपाईँको चाहिँ भन्सार लाग्छ। यो फ्यान, रेडियो भयो। र यो तपाईँले यी सामानहरू चाहिँ तपाईँको लुगाफाटा बढीमा 5 थान, जुत्ता बढीमा 5 जोर, कस्मेटिक बढीमा 5 थान, यी सामानहरू चाहिँ तपाईँले भन्सारतिर ल्याउन सक्नुहुन्छ भनेको छ। र यी चाहिँ तपाईँको अब नयाँ छ, तपाईँले जब अनबक्सिङ गर्नुभएको छैन, खोल्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँलाई भन्सार लाग्छ भनेको छ। अब यो तपाईँले मिक्सचर लिएर आउन सक्नुहुन्छ, आइरन, त्यसपछि तपाईँको राइस कुकर, यो टेलर मेसिन, यिनीहरू चाहिँ दुई दुई थान लिएर आउन सक्नुहुन्छ, तर यसमा भन्सार लाग्छ तपाईँको प्रचलित दाम अनुसार भनेको छ। तपाईँले अब 7 किलोसम्म खानाका परिकार चाहिँ फ्री लिएर आउन सक्नुभयो, तर तपाईँले अब 7 किलोभन्दा बढी 10 किलो छ भने त्यस्तो अवस्थामा तपाईँको 7 किलोभन्दा माथिको सामानमा चाहिँ भन्सार लाग्छ भनेको छ। र अब यहाँ तपाईँले अरू डक्टर, इन्जिनियर, खेलाडी जस्ता पेसागत यात्रुले आफ्नो दक्षता वृद्धिको लागि आवश्यक पर्ने वस्तुहरूमा बढीमा दुई दुई थान तपाईँले भन्सारतिर लिएर आउन सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ उल्लेखित बाहेक नितान्त र घर व्यवहारमा आवश्यक पर्ने वस्तुहरूमा बढीमा तपाईँले दुई दुई थान चाहिँ अरू जुनसुकै सामानहरू लिएर आउन सक्नुहुन्छ तपाईँको घरमा प्रयोग हुने चाहिने भनेको छ। र यो तपाईँले अब चुरोट लिएर आउँदै हुनुहुन्छ भने 200 खिलीसम्म चुरोट तपाईँले लिएर आउन सक्नुहुन्छ। अब एउटा बट्टामा 20वटा छ भने त्यही अनुसार चाहिँ तपाईँले अब कतिवटा बट्टामा 200 खिली पुग्छ त्यही अनुसार लिएर आउन सक्नुभयो। सिगार तपाईँले 40वटा लिएर आउन सक्नुहुन्छ भनेको छ। र अब यहाँ अरू पनि विभिन्न कुराहरू लेखेको छ, तपाईँले रिड गर्नु होला। र यदि तपाईँ अब विदेशी पैसा लिएर आउने सोच बनाउनु भएको छ भने तपाईँले 5000 अमेरिकी डलर बराबरको पैसा चाहिँ जुनसुकै देशको पनि लिएर आउन सक्नुहुन्छ भनेको छ।